सन्चै छु त के भनौँ, आज चाहिँ मलाई अलिकति सन्चो छैन। 2 दिनदेखि यता सर्दी लागेको छ। सर्दीको कारणले गर्दा अलिकति स्वास्थ्यमा समस्या परिरहेको छ। घाँटी चाहिँ morning, hey guys, good morning, welcome back to my new vlog। तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला। I hope हामी पनि सन्चै छौँ, एकदम आरामै छौँ। आज चाहिँ भनेको मौसम एकदम पानी परिरहेको छ बाहिरतिर, रातभरि पनि पानी पर्यो, अहिले पनि त्यस्तो मौसम क्लियर छैन। तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ अनि आरामै छौँ। आज चाहिँ भनेको बिहानको 6:30 बजे नै स्टार्ट गर्दैछु आजको भ्लगिङ। कस्तो हुन्छ, आजको मौसमले गर्दा के के हुन्छ त्यो चाहिँ भन्न सकिने अवस्था छैन। तर सन्चै छु त के भनौँ, आज चाहिँ मलाई अलिकति सन्चो छैन। 2 दिनदेखि यता सर्दी लागेको छ। सर्दीको कारणले गर्दा अलिकति स्वास्थ्यमा समस्या परिरहेको छ। घाँटी चाहिँ एकदम आवाज आइरहेको छैन हिजोबाट। अब गरम पानी खानुपर्छ। आजको भनेको ड्युटी जानुभन्दा पहिला आज अलिकति टाइम अगाडि उठेर बिहानै अब खानासाना भएर ड्युटी जानुपर्छ। त्यसपछि भनेको आजको एउटा नयाँ टपिक के मिल्छ, कस्तो मिल्छ त्यो तपाईँहरूलाई देखाउने छु। अब भनेको तपाईँहरूसँग म भेटिने छु तपाईँहरूलाई एकैछिनपछि। अहिले अब यस्तै छ है त। कन्टिन्यू कन्टिन्यू कन्टिन्यू, कस्तो हुन्छ, कति हुन्छ, के हुन्छ, सबै गतिविधि प्रष्ट देखाउने छु। आज धेरै दिन भयो पानी परिरहेको थिएन भन्दा भन्दा पानी झ्याप्पै हिजोबाट पानी परिरहेछ। मौसम एकदम नराम्रो छ, त्यसैले पनि सर्दीहरू लागिरहेको छ। बिहान कहिले खाना नखाने, आज चाहिँ भात खाँदैछ। दिउँसो खाना खानको लागि अलिकति धेरै ढिलो हुन्छ के, कामबाट आउँदा जाँदा यताउति लटरपटर काम गर्दाखेरि ठ्याक्कै भनेको 1 बज्छ होला सायद। त्यही भएर भोक लागेपछि थाक लाग्छ अनि चाहिँ खाना खानलाई बिहानै खान लाग्छ। अहिले खाएर खाएन भने 12-1 बजीसम्म नास्ता भएन भने त भोक लाग्छ। त्यही भएर आज चाहिँ खाना खाएर जाने प्लानमा छ। अब हामी त जाने हो साथी हो। अनि चाहिँ भात कस्तो छ, के भयो अब हेर्न पाइ बाँकी छ। मैले चाहिँ भनेको प्याक गर्नु पनि बाँकी छ, प्याक गर्न बाँकी छ। त्यसपछि प्याक गरेपछि मेरो खाना भनेको दिउँसो नै हुन्छ। अब दिउँसो त यस्तै हुन्छ, हेर्नुहोस्, तपाईँहरूलाई भन्न सकिने अवस्थै छैन, माहौल अर्कै छ।
मेरो मोबाइल किनेर मुख मगाउने मोबाइल।
हेलो गाइज, हामीहरू फेरि पनि आएका छौँ। बिहान 6:30 बजी स्टार्ट गरेको आजको भिडियो, आजको भ्लगिङ साँझ 9:30 बजी फेरि स्टार्ट गर्दैछु। दिनभरि भनेको ड्युटी गरो, उही सधैँ एउटै दैनिकी हो हाम्रो, काम गर्ने ड्युटी गर्ने। त्यही भएर पनि त्यस्तो खासै नयाँ कुनै पनि त्यस्तो वातावरण मिलेन र नयाँहरू भएन। अहिले भनेको म फेरि यो भिडियोलाई टुङ्ग्याउनको लागि अब पुरा त गर्नु पर्यो होइन, के के भयो कस्तो भयो भनेको उही हो, सधैँ ड्रेस लगाउने, ड्युटी गर्ने, आउने जाने, यही हो मेरो। तर फाइनल्ली आज हामीहरूको पनि रुममा हामीहरूलाई खानालाई भोक थियो, हामी गरिब भइसकेका थियौँ होइन। अनि चाहिँ आज ढिला कसरी भयो भने चामल किन्न गइयो, बजार गइयो होइन, चामल ल्याइयो, आटो धुलो चामल ल्याएपछि टाइम ढिला भयो। ठ्याक्क आउँदाखेरि रुममा बत्ती पनि थिएन, त्यही भएर पनि ढिलो भयो। अनि अब चाहिँ भनेको आज सबै काम सकिएको छ, अब हामी खाना खान्छौँ। आज पनि अस्ति जस्तै खिचडी मिलेको छ, हाम्रो खिचडी पाक्छ। अब चाहिँ खाना खानातिर लाग्छौँ। अनि आयो तपाईँहरूले पनि खाना खाइसक्नुभयो होला।
सबैजनाको यस्तै त छैन होला दैनिकी, कसैको अलि राम्रो पनि होला। एकपल्ट फेरि पनि अब त मौसम बिहान भने जस्तै हो, साँझ पानी आउँछ, दिउँसो घाम हुन्छ, यस्तै यस्तै चलिरहन्छ। अब खाना खाउँ, फेरि पनि तपाईँहरूसँग जोडिनेछौँ खाना खाइसकेपछि अन्तिममा हामी, है त। फाइनली गाइस, खाना पनि खाइसकेका छौँ। आजको खाना पनि भयो लगभग। के गर्ने, गरिबको जिन्दगी यसरी चल्छ, यसरी नै चलाउनु पर्ने भयो बाध्यता, होइन? यस्तै छ, होइन? यहाँभन्दा तलदेखि सेफ्टी हुन्छ। कहाँ छ अब हेरेपछि थाहा हुन्छ, होइन? यस्तै छ जिन्दगी। आजलाई यति नै। फेरि पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Thanks for watching भन्छु अब केही समयपछि, है त। आजको खाना पनि भयो, the end भन्ने समय आयो।
म थाल जाट्यो।
ओके, हाम्रो खानापिना भइसक्यो guys. Okay, bye bye, bye bye गर्न। Okay, bye bye, thank you, thanks for watching, bye bye.
काटो दियो।
काटे। फाइनली गाइस, खानापिना भयो, सबै काम पनि भयो। आजको राति सबैको शुभ रहोस्, सबैको राम्रो सपना होस्। Okay, bye bye, good night, see you next video. Okay, thank you, bye bye.